नमस्कार, आज मैले स्ट्याण्डर्ड चार्टर्ड बैंकमा लगानी गर्ने लगानीकर्ताहरूको 15 वर्षको अवधि, 10 वर्षको अवधि र 5 वर्षको अवधिमा उनीहरूको लगानी कसरी कम्पाउन्डिङ भएको छ भन्ने कुरा म तपाईहरुलाई आज यहाँ देखाउन गइरहेको छु। र यसको लागि मैले प्रयोग गरेको छु नेप्से अल्फाबाट मैले यसको चाहिँ डिभिडेन्ड हिस्ट्री लगेको छु। डिभिडेन्ड हिस्ट्री लग्दाखेरि यसको 2067-68 देखि 81-82सम्म नन स्टप हरेक ठाउँमा चाहिँ क्यास र डिभिडेन्ड दिएको छ। यो सबै क्यास र बोनस मैले यहाँ चाहिँ सबै लेखेको छु र मैले रुजु पनि गरिसकेको छु। त्यस्तै गरेर मैले यसको चाहिँ प्राइस हिस्ट्री चाहिँ मैले यहाँ लगेको छु। यो सेयर संसारबाट यसको प्राइस हिस्ट्री लगेको छु। प्राइस हिस्ट्रीमा यसको हरेक डेटको प्राइस चाहिँ दिएको छ है त। मैले त्यो अनुसार चाहिँ प्राइस लगेको छु। मैले सेयर संसार र नेप्से अल्फाबाट यसरी डाटा लगेर मैले यसको चाहिँ आज एनालाइसिस गर्न गइरहेको छु। 2011 नोभेम्बर 16मा यसको चाहिँ प्राइस कति थियो भन्दा 1350 थियो। बोनस घोषणा क्लोज डेटमा यति थियो भने त्यति बेला कुनै इन्भेस्टरले 200 किता लगानी गरेको रहेछ भने उनलाई 2,70,000 चाहियो, 2,70,000 चाहियो र उनले चाहिँ प्रत्येक वर्ष चाहिँ 67-68देखि 81-82सम्म चाहिँ उनले के पाएको छ, क्यास र डिभिडेन्ड पाएको छ। राइट सेयर कुनैमा पनि छैन, राइट सेयर दिएको छैन, क्यास र डिभिडेन्ड पाएको छ। उसले बोनस चाहिँ टोटल 216.83% बोनस पाएको रहेछ 15 वर्षको अवधिमा भने क्यास चाहिँ उसले 311.76% हुने रहेछ भने उसको 200 किताबाट उसको चाहिँ टोटल चाहिँ 912.44 किता चाहिँ बोनस भएछ भने उसको चाहिँ क्यास चाहिँ 1698 रुपियाँ 94 पैसा चाहिँ उनले चाहिँ क्यास पाएछ। यो हुँदाखेरि चाहिँ उसको चाहिँ टोटल कति भयो, इनिसियल किता 200 भयो, 1350को दरले 2,70,000 लागत लाग्यो, राइट सेयर छैन, राइट सेयरमा लागत लागेन भनेको उसको टोटल कस्ट भनेको 2,70,000 भयो। भनेपछि उसको टोटल के भयो भन्दाखेरि प्रफिट अर लस स्टेटमेन्ट उसको हेर्दाखेरि के हुन्छ, इनिसियल किता 200, बोनस किता 912.44 गरेर टोटल राइट सेयर छैन भने टोटल किता 1112.44 किता भयो। अहिले चलेको लेटेस्ट रेटको हिसाब गर्ने भने 654 रुपियाँमा अहिले यसको कारोबार भइरहेछ भन्दाखेरि अहिले यसको चाहिँ टोटल एलटिभी भ्यालु कति भयो, 7,30,873.56 रुपियाँ चाहिँ भयो। उसको 2,70,000 15 वर्षको अवधिमा कति भयो, 7,30,873 रुपियाँ 56 पैसा भयो भने उसको टोटल क्यास चाहिँ 1698 रुपियाँ 94 हो भने टोटल क्यास र बोनस भ्यालु जोड्दाखेरि उसको 7,32,572 रुपियाँ 50 पैसा हुन्छ भने उनलाई प्रफिट कति भयो भन्दाखेरि यो एमाउन्टबाट उसको चाहिँ क्यापिटल घटाउँदाखेरि 4,62,572 रुपियाँ 50 पैसा उसलाई चाहिँ प्रफिट हुन्छ। उसको प्रफिट पर्सेन्ट भनेको 171.32% हुन्छ भने उसको वार्षिक 11.42% चाहिँ रिटर्न प्राप्त गरेको छ भने 15 वर्षको पिरियडमा उसको कम्पाउन्डिङ एकदम नै राम्रो भएको देखिन्छ स्ट्याण्डर्ड चार्टर्ड बैंकको लगानी। अहिले यसको चाहिँ डिभिडेन्ड यिल्ड भनेको 2.89 छ, 2.89 मात्रै डिभिडेन्ड यिल्ड छ। 15 वर्षको अवधिमा लगानी गर्नेहरू अहिले पनि स्ट्याण्डर्ड चार्टर्ड बैंकमा मालामाल छन् है त। त्यस्तै गरेर हामी 10 वर्षको अवधिको लगानीको हिसाब गर्दा 72-73को हिसाब गर्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ 2016 डिसेम्बर 7 यसको डिभिडेन्ड घोषणा गर्दाखेरिको बुक क्लोज डेट हो यो। यसको चाहिँ 72-73मा बुक क्लोज गर्दाखेरिको यसको प्राइस चाहिँ 2122 थियो भने 72-73मा यसको डिभिडेन्ड 33% र 34 करिब करिब 35%को चाहिँ डिभिडेन्ड खानको लागि 2122 रुपियाँमा लगानी गर्ने लगानीकर्ताको 10 वर्षको अवधिमा कस्तो छ त यसको कम्पाउन्डिङ हेरौँ है त। यदि उसले 200 किता लगानी गरेको थियो भने टोटल इन्भेस्टमेन्ट उनलाई कति लाग्यो, 4,24,400 रुपियाँ लाग्यो। राइट सेयर दिएको छैन, बोनस उनले चाहिँ 156.83% पायो र क्यास चाहिँ उनले 128.42% पायो भने उसको चाहिँ कति भयो त भन्दा 200 किताको क्यास चाहिँ 743 रुपियाँ 32 पैसा पायो र उसले बोनस चाहिँ 468.52 किता चाहिँ बोनस पाएको छ भने उसको टोटल कस्ट चाहिँ 4,24,400 भयो। राइट सेयर नदिएपछि उसको इनिसियल किता 200 थियो भने बोनस किता 468.52, जोड्दाखेरि टोटल किता चाहिँ 668.52 किता भयो। उसको किता चाहिँ 200बाट बढेर चाहिँ 600 किता भयो भनेपछि 3 गुणा किता त बढ्यो। तर अहिले लेटेस्ट प्राइस यसको कति छ भन्दाखेरि 657 छ भने करिब करिब 3 गुणाभन्दा बढीले चाहिँ फेरि के भएछ, प्राइस घटेको छ। भन्दाखेरि उसले लगानी गरेको थियो 4,24,400 रुपियाँ लगानी गरेको थियो भनेपछि अहिले उसको टोटल लगानी कति भयो? अहिले उसको टोटल चाहिँ 657, अहिलेको 600 एलटिभी रेट चाहिँ 657 छ भने 668.52 किताको 657को दरले उसको 4,39,270 रुपियाँ 17 पैसा भयो। टोटल क्यास 743 रुपियाँ 32 पैसा भयो। टोटल क्यास र बोनस जोड्दाखेरि उसको चाहिँ कति भयो? 4,39,960 रुपियाँ 49 पैसा भयो भने उसलाई टोटल प्रोफिट अहिले कति छ? 15,560 रुपियाँ 49 पैसा छ भने उसको प्रोफिट चाहिँ 3.67% को प्रोफिट छ 10 वर्षको अवधिमा। यो प्रोफिट इयरली हिसाब गर्ने हो भने 0.37% हो, एकदम नै न्यून पर्सेन्टको प्रोफिट हो। अहिले पनि ब्याङ्कमा ब्याज राख्दाखेरि 2.5% भन्दा बढी पाइन्छ भने यो चाहिँ एकदम नै न्यून प्रोफिट हो भने 10 वर्षको अवधिमा लगानी गर्ने लगानीकर्ताहरू भनेको चाहिँ अहिले यसमा चाहिँ एकदम नै प्यानिक छन् है त। यो चाहिँ 10 वर्षमा लगानी गर्दाखेरि पनि यसले कुनै रिटर्न दिन सकेन। त्यस्तै गरेर हामी 5 वर्षको हिसाब गरौँ। 5 वर्षको हिसाब गर्दाखेरि 77-78बाट हुन्छ र त्यति बेला चाहिँ यसको डिभिडेन्ड घोषणा गर्दा 2021 नोभेम्बर 26 को डेट थियो, त्यो डेटको यसको मूल्य चाहिँ 535 रुपियाँ थियो भने त्यो हिसाब गर्दाखेरि यसले चाहिँ टोटल बोनस चाहिँ 16.50% पाएछ र यसले चाहिँ क्यास चाहिँ 76.57% पाएछ भने यसको टोटल बोनस किता चाहिँ 34.30 र क्यास चाहिँ 170.56 पायो भने यसको टोटल किता कति लगानी गरेको थियो? मानौँ 200 किता थियो भने 200मा 34.30 गर्दाखेरि 234.30 किता भयो यसको। त्यो हुँदाखेरि अहिले एलटिभी 657 छ भने यसको चाहिँ 1,53,935 रुपियाँ 10 पैसा चाहिँ के भयो भन्दाखेरि यसको चाहिँ टोटल अहिलेको एलटिभी भ्यालु हो। टोटल क्यास 170.56 छ भने टोटल क्यास र बोनस भ्यालु चाहिँ 1,54,105 रुपियाँ 66 पैसा भयो भने प्रोफिट यसलाई कति भयो भन्दाखेरि अहिलेको भ्यालुबाट यो चाहिँ लगानी टोटल यसको कस्ट कति लागेको थियो? 1,07,000 लागेको थियो, त्यो घटाउँदाखेरि 47,105 रुपियाँ 66 पैसा चाहिँ यो चाहिँ के छ, प्रोफिटमा छ भने यसको प्रोफिट चाहिँ करिब करिब 44.02% को हो भने यसको चाहिँ प्रोफिट इयरली वार्षिक हिसाब गर्ने भने करिब करिब 8.80% को यसले चाहिँ के गरेको छ, रिटर्न दिएको छ। भनेपछि यो भनेको एउटा डिबेन्चरले दिने बराबरको रिटर्न छ र एउटा फिक्स डिपोजिटमा राख्दाखेरि पनि अहिले चाहिँ को अवस्थामा राम्रो आउँछ भने यसले 5 वर्षको अवधिमा पनि राम्रो चाहिँ प्रोफिट दिएको छ है त। 5 वर्षको अवधिमा लगानी गर्ने लगानीकर्ताहरूको पनि करिब करिब 9% को चाहिँ कम्पाउन्डिङ भइरहेछ भने 15 वर्षमा लगानी गर्नेहरूको चाहिँ करिब करिब 11.42%ले कम्पाउन्डिङ भइरहेछ भने 10 वर्षमा लगानी गर्नेको भने चाहिँ यसको चाहिँ 0.37% को हिसाबले कम्पाउन्डिङ भइरहेछ है। 10 वर्षको अवधिमा लगानी गर्ने लगानीकर्ताहरू चाहिँ यसमा चाहिँ एकदम नै अहिले प्यानिक अवस्थामा छन्। 5 वर्षमा ठिक छ र 15 वर्षमा पनि एकदम नै गुड छ है त स्ट्याण्डर्ड चार्टर्ड ब्याङ्कको। अहिलेको अवस्थामा तपाईँहरू यो ब्याङ्कमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने अब एकचोटि यहाँ हेर्नुहोस्। ल, अहिलेको अवस्थामा यो ब्याङ्कमा लङ टर्ममा लगानी गर्ने बेला हो कि होइन त्यो कुरा चाहिँ हामी हेरौँ है त। ल, यसरी यसको लोबाट माथि यो फिबोनाकी लगाउँदाखेरि स्ट्याण्डर्ड चार्टर्ड बैंक चाहिँ अहिले एकदम बुलिस मोडमा छ। यो चाहिँ 38% भन्दा माथि छ, लगभग 23%मा छ भने अहिले यो लङ टर्मको लागि लगानी गर्ने बेला छैन यसमा। यसलाई चाहिँ हामीले लङ टर्म लगानी गर्नको लागि हामीले कहाँ हेर्नुपर्ने हुन्छ भन्दाखेरि 0.78 को लेभल अथवा योभन्दा तल अथवा 0.78मा अथवा कम्तीमा पनि 0.61मा हेर्नुपर्ने हुन्छ लगानी गर्नको लागि। भनेपछि लगभग 512तिर हेर्नुपर्छ भने अहिले चाहिँ यो धेरै महँगो रेटमा छ, त्यस कारणले अहिले यो लङ टर्मको लागि लगानी गर्ने बेला छैन। तर यो बुलिसमा भएको कारणले गर्दा तपाईँहरूले सर्ट टर्म ट्रेड चाहिँ गर्न सक्नुहुन्छ है त। यसमा 0.23मा भन्दा माथि छ, बुलिसमा छ भने यसको चाहिँ तपाईहरुले कम्ती पनि टार्गेट चाहिँ यो हाई भनेको 945 सम्मको टार्गेट राखेर तपाईहरुले सर्ट टर्ममा चाहिँ तपाईहरुले चाहिँ लगानी गर्न सक्नुहुन्छ। र यसको स्टप लस चाहिँ 38%मा राख्नुस्, 38%मा राख्नुस् स्टप लस, अथवा यो ट्रेन्ड लाइनमा राख्नुस् है त। तपाईहरुले 38%मा राख्दाखेरि स्टप लस ओके हुन्छ। यो पोइन्टमा राख्नुस् है, यो पोइन्टमा स्टप लस राख्नुस्। यो भनेको चाहिँ 600 भन्दा तल आउन थाल्यो यसको प्राइस भने तपाईहरु एक्जिट हुने र अहिले तपाईहरु चाहिँ 650 तिर बाई गरेर करिब करिब 900 तिरको टार्गेट राखेर सर्ट टर्ममा ट्रेड गर्न सक्नुहुन्छ। तर लङ टर्मको लागि लगानी गर्नको लागि तपाईहरुले बोनस खाने यताउता गर्दाखेरि फेरि एडजस्ट हुन्छ, एडजस्ट भइसकेपछि यसरी चाहिँ प्राइस घट्छ र यो लेभलमा आउँछ, तपाईहरु फाइदामा जानुहुन्न। तपाईहरुले यसमा चाहिँ लङ टर्म लगानी गर्ने भए 78%मा रिटेस्ट हुन दिनुस् अथवा 61%मा रिटेस्ट हुन दिनुस् र तपाईहरुले त्यो बोनस नखाए पनि तपाईहरुले यो ठाउँमा चाहिँ किन्नुभयो भने पछिको बोनसहरू खाँदै जाँदा कम्पाउन्डिङ हुँदाखेरि फाइदा जानुहुन्छ, अन्यथा चाहिँ तपाईहरु फाइदामा जानुहुन्न। यसबाट पनि के देखिन्छ भन्दाखेरि तपाईहरुले जस्तो 15 वर्षको अवधिमा 1350 थियो, 1350 थियो यसको मूल्य हैन, र किता पनि थोरै थियो होला त्यति बेला भने, र त्यति बेला चाहिँ यसले चाहिँ 100% सम्म राम्रो बोनस दिइरहेको थियो भने त्यति बेलाको यो लगानी चाहिँ के भयो त, थोरै मूल्य भएको कारणले कम्पाउन्डिङ वार्षिक 11% भन्दा बढी भयो। तर यो चाहिँ के छ भन्दाखेरि अब बोनस र क्यास चाहिँ यहाँ कम दिएको छ अनि मूल्य कति छ, 2122 रुपियाँ छ। भनेपछि यत्रो मूल्य हालेर किन्दाखेरि त यसले यत्रो बोनस त दिएछ, क्यास दिएछ, तर पनि रिटर्न कस्तो छ भने त 3.67 अथवा 0.37% मात्र रिटर्न छ। भनेपछि यो किन यस्तो भएको त भन्दाखेरि यही चार्ट हेरेर हामीले कहाँ लगानी गर्ने भन्ने कुरा थाहा नपाएर यस्तो भएको है। जस्तो हामी चाहिँ बोनस दिन्छ भनेर यो माथि माथि गएर किन्छौँ, बोनस दिन्छ, प्राइस एडजस्ट हुन्छ, यसको मूल्य घटेर सर्लक्कै तल आउँछ। अनि चाहिँ अब अहिले मूल्य यहाँ छ, हामीले यहाँ किनेको छौँ भने हामी फाइदामा जाने कुरा हुँदैन। त्यस कारणले लङ टर्ममा लगानी गर्ने हो भने अहिले यसको मूल्य चाहिँ एडजस्ट भइसकेपछि करिब करिब 78%मा रिटेस्ट हुन्छ। त्यति बेला चाहिँ तपाईहरुले लङ टर्म लगानी गरेर त्यसपछिका दिनहरूमा तपाईहरुले क्यास र बोनस खाने गरी मात्र लगानी गर्नु उपयुक्त हुन्छ। अहिले चाहिँ लङ टर्ममा लगानी गर्छु, म क्यास खान्छु बोनस खान्छु भनेर त्यसरी नलाग्नुहोस्। तपाईँ चाहिँ 950 सम्मको टार्गेट राख्नुहोस्, यसमा चाहिँ ट्रेड गर्नुहोस् अनि स्टप लस चाहिँ 0.38 भन्दा तल, 600 भन्दा तल स्टप लस राख्नुहोस् हैन। जब यसले अब चाहिँ क्यास घोषणा गर्छ, बोनस घोषणा गर्छ, त्यति बेला यसको प्राइस के हुन्छ, बढ्छ, बढेर जान्छ। अनि एडजस्टमेन्ट हुनुभन्दा अगाडि, बुक क्लोज हुनुभन्दा अगाडि नै तपाईँहरू चाहिँ योबाट चाहिँ क्यापिटल गेन खाएर सट्ट निस्किनुहोस् अनि यसको रिटेस्ट हुन दिनुहोस्। प्राइस रिटेस्ट हुन्छ हुन्छ हुन्छ, त्यसपछि फेरि 400 500 तिर आउँछ। त्यति बेला चाहिँ लङ टर्मको लागि भनेर लगानी गर्न सक्नुहुन्छ है त। ल हस्त साथीहरू, आज मैले स्ट्याण्डर्ड चार्टर्ड बैंकको 15, 10 र 5 वर्षको अवधिको लगानीकर्ताहरूको कसरी कम्पाउन्डिङ भएको छ भनेर देखाएको छु र यसमा इन्भेस्ट गर्न ठिक छ कि ट्रेडिङ गर्न ठिक छ कि भनेर पनि भनेको छु। इन्भेस्ट कसरी गर्ने, ट्रेडिङ कसरी गर्ने भन्ने आइडिया पनि दिएको छु। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? राम्रो लाग्यो भने पक्कै पनि कमेन्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू म तपाईँहरूको माझमा पस्किने नै छु। अहिलेलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।